हेलो एभ्रिवान, नमस्कार। म आइक्यू इन्स्ट्रक्टर रोजिना भण्डारी। विगत लामो समयदेखि हजुरहरूलाई आइक्यूमा सहजीकरण गर्दै आएकोमा बिचमा अलिकति ग्याप भएको थियो, पक्कै पनि बिर्सिनु भएको छैन होला र म फेरि ब्याक आएको छु। हजुरहरू अब रेगुलर जोडिन सक्नुहुन्छ। ल अब क्वेसन स्टार्ट गरौँ। आज चाहिँ हामी टाइम एन्ड वर्कको क्वेसन लिएर आएको छौँ। सबैजना हेरेर साथ दिनु होला र सबैजना साथीहरूलाई चाहिँ सेयर पनि गरिदिनु होला। ल अब स्टार्ट गरौँ है त। सो क्वेसनले हामीलाई के भनेको छ त, कुनै पल्टनमा 150 जना सैनिकलाई 32 दिनसम्म पुग्ने खाना थियो। 150 जना सैनिकलाई 32 दिनलाई पुग्ने खाना छ। यदि 20 दिनपछि 50 जना सैनिकहरू थपिए भने उक्त खाना वास्तविक समयभन्दा कति दिन अगाडि सकिन्छ होला। सो क्वेसनले हामीलाई के दिएको छ, गिभन के छ र के सोधेको छ भन्ने कुरामा चाहिँ हामी अलिकति ख्याल गर्नुपर्छ। बाँकी खाना कति दिनलाई पुग्छ भनेर सोधेको छैन कि कति दिन अगाडि सकिन्छ वास्तविक समयभन्दा भनेको छ। ओके, सो यस्तो खालको प्रश्नमा हामी M1 D1 H1 divide by work 1 भनेको मानिस, दिन, समय र काम दिएको छ भने त्यो फर्मुला युज गर्छौँ। जे जे गिभन छ त्यो त्यो राख्ने, गिभन छैन भने अब छोडिदिने। सो पहिला के दिएको छ, मानिस दिएको छ र दिन दिएको छ हैन। ल अब कतिजना मानिस दिएको छ हेरौँ त। 150 जना सैनिकलाई 32 दिनसम्म पुग्ने खाना छ, 20 दिनपछि भनेको छ। सो 150 जना सैनिकलाई 150 जना सैनिकलाई 32 दिनलाई पुग्ने खाना छ। अब 20 दिनपछि भन्नुको अर्थ चाहिँ उनीहरूले 20 दिन खाइसकेपछि 32 दिनलाई पुग्ने खाना थियो, 20 दिन खायो भने 12 दिनलाई पुग्ने खाना बाँकी छ। अब सो 20 दिन खाना खाइसकेपछि अब बाँकी खाना कति, 12 दिनलाई पुग्छ, 12 दिनलाई पुग्छ हो। अब के छ फेरि, 50 जना सैनिकहरू थपेको छ, 20 दिन खाना खाइसकेपछि 50 जना सैनिक थपिएको छ। सो 150 जना सैनिक थिए पहिला, अब 50 जना सैनिकहरू थपिए भने कतिजना सैनिक हुन्छन् त टोटल 200 जना सैनिक छ अब हैन। 150 जना सैनिकलाई 12 दिनलाई पुग्ने खाना 200 जनालाई कति दिनलाई पुग्छ पहिला निकालो। सो यक्स दिनलाई पुग्छ, जे थाहा छैन त्यो हामीले यक्स मान्छौँ। सो के अब हामीसँग फर्मुला हामीलाई थाहा छ, M1 D1 H1 divide by work 1, M1 D1 H1 divide by work 1 बराबर M2 D2 H2 divide by work 2। अब के के दिएको छ हेरौँ है। ल ओके, सो 150 जना सैनिकलाई 12 दिनलाई पुग्ने खाना छ। मानिस कति छ, 150 जना मानिसलाई 12 दिनलाई पुग्ने खाना छ हो। त्यही खाना कति, 200 जनालाई कति दिनलाई पुग्छ। अब तल वर्क दिएको छैन, आवर दिएको छैन, जे जे दिएको छ त्यो त्यो राख्ने हो। 200 जनालाई कति, यक्स दिनलाई पुग्छ हो। अब क्यान्सल गर्न मिल्ने केही छ भने क्यान्सल गर्छौ। हेरौँ है, 0 0 क्यान्सल हुन्छ। अब कतिले, 5ले काट्छ, 5 4 20 भयो, 5 3 15 भयो हो। फेरि 4ले काट्छ, हेर्नुहोस् त, 12लाई 4 3 12। अब यक्सको भ्यालु कति, उता यक्स मात्र बाँकी छ, यता 3 3 9 बाँकी छ। सो एक्सको भ्यालु 9। अब नआत्तिने, हाम्रो बानी के हुन्छ, यक्स बराबर 9 निकाल्ने बित्तिकै यही नै त एन्सर हो नि भन्ने सोच्छौँ। क्वेसनले के भनेको छ, मैले अघि पनि हजुरहरूलाई सम्झाएको थिएँ, वास्तविक समयभन्दा कति दिन अगाडि खाना सकिन्छ भनेको छ। वास्तविक समय चाहिँ 12 दिनलाई पुग्नुपर्ने खाना हो यो, 150 जनालाई 12 दिनलाई पुग्ने खाना हो। मानिस 50 जना थपेको भएर 9 दिनलाई पुग्यो। त्यसो भए वास्तविक समयभन्दा कति दिन अगाडि खाना सकिन्छ त हेर्नुहोस् त, 3 दिन अगाडि 12 दिनलाई पुग्ने खाना 9 दिनलाई पुग्यो। सो यसको आन्सर कति हुने भयो त, अप्सन सी 3 हुने भयो। ल आजलाई हामी यति नै गर्छौँ। अब हरेक दिन भोलिबाट हरेक दिन हामी बेलुका 7:30 बजेबाट लाइभ गर्छौँ, हजुरहरू जोडिन सक्नुहुन्छ। आइक्यूको सेट सल्भ गर्छ है, फिडब्याक क्लास हुन्छ र केही समय पछाडि हामी नयाँ क्लासेसहरू पनि सञ्चालन गर्दैछौँ, हजुरहरू जोइन गर्न सक्नुहुन्छ, साथीहरूलाई पनि इन्फर्म गर्न सक्नुहुन्छ। आजलाई यति नै गर्छौँ, धन्यवाद।